तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै, कुन बेला कुन बेला मन चोरेछौ सुटुक्कै, तिमीलाई सम्झी सम्झी हुन्छु म त भुतुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुक्कै, कुन बेला कुन बेला मन चोरेछौ सुटुक्कै।
नमस्कार अनि स्वागत छ तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। शिशिर भण्डारी उपस्थित भएको छ अर्को एउटा भिडियोको साथमा। मसँग आज एकजना ट्यालेन्टेड व्यक्तित्व हुनुहुन्छ र उहाँको आवाजले आजको यो बसाइलाई अझ सुमधुर बनाउनेछ भन्ने लागेको छ। सागर धिमाल उहाँको नाम हो।
सारा खुसी समेटी राखिदिए उनकै पोल्टोमा, हेर निर्मोहीले आज, हेर निर्मोहीले आज, जिउँदै पुरिन मलाई खाल्टोमा।
हामीले नयाँ नयाँ प्रतिभाहरू खोजिरहेका छौँ। तपाईँ पनि ट्यालेन्टेड हुनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर स्क्रिनमा बेला बेलामा डिस्प्ले हुन्छ, त्यहाँ हेर्नुहोस् र चाहिँ तपाईँ टाढा हुनुहुन्छ, हामीबाट टाढा कनेक्सनमा आउन सक्नुहुन्न, अर्थात् भनौँ हामीलाई भेट्न सक्नुहुन्न, भिडियो खिचाउन सक्नुहुन्न भने आफ्नो ट्यालेन्टको 10 मिनटको भिडियो खिचेर तपाईँहरूले हामीलाई जिमेल पनि गर्न सक्नुहुन्छ। जिमेल एड्रेस पनि तपाईँले स्क्रिनमा डिस्प्ले भइरहेको पाउनुहुन्छ।
हे ना रे ना सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ।
हाम्रो च्यानललाई 4 लाख हाराहारीका दर्शकहरूले सब्सक्राइब गरिसक्नु भएको छ। सब्सक्राइब नगर्नुभएका दर्शकहरूलाई सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध हामी गर्दछौँ। सब्सक्राइब गरिसकेका साथीहरूलाई धेरै धेरै मोरी मोरी धन्यवाद भन्न चाहन्छौँ।
सानी सबनी सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।
सागर, अनि के छ अहिले कहाँबाट आइयो?
म अहिले बौद्धबाट आएको।
बौद्धबाट।
हजुर हजुर हजुर।
बसाइ बौद्धमा छ। सागरको घर चाहिँ कहाँ हो?
घर चाहिँ सिन्धुपाल्चोक, सिन्धुपाल्चोक बोटेचौर।
सिन्धुपाल्चोक। कुन ठाउँ? भट्टीचौर है। ल ठिक छ। सागर जसरी चाहिँ हाइटमा अग्लो हुनुहुन्छ त्यसै गरी आवाजमा पनि अग्लिँदै जानुहुन्छ भन्ने लागेको छ। त्योभन्दा अगाडि चाहिँ तपाईँको ट्यालेन्ट हामी यो भिडियोमा हेर्छौँ। तपाईँले गाउन थाल्नुभयो कति भयो?
म त बच्चैदेखि गाउँथेँ।
बच्चैदेखि।
हजुर, बच्चैदेखि अब सबैजनाले राम्रो गाउँछस्, गाउँदै जाऊ, हामी पनि सपोर्ट गर्छौँ भन्नुहुन्थ्यो, अनि गाइन्थ्यो, बच्चैदेखि गाइन्थ्यो, सबैले गाउन लगाउनुहुन्थ्यो, त्यही हो।
ओके, सुरुमा कसको गीत सुनाउनुहुन्छ तपाईँलाई मनपर्ने गाइरहने गीत, जुन पर्फेक्ट गीत तपाईँले गाउने?
म सुरुमा चाहिँ मेरो आफ्नै शब्द सङ्गीतमा म आफैले रचना गरेको गाना छ, सानो सानो मेरो सपनामा भन्ने। फर्स्टमा त्यही गाना सुनाउन चाहन्छु। सानो सानो मेरो सपनामा तिमी र म एकान्तमा, सानो सानो मेरो सपनामा तिमी र म एकान्तमा, जुनेलीको यो रात नछोड्नु मेरो साथ, जीवनभरिलाई समाऊ मेरो हात, सानो सानो मेरो सपनामा तिमी र म एकान्तमा।
यो गीत चाहिँ तपाईँ अब चाँडै नै बजारमा ल्याउने तयारी?
युट्युबमा त हालिसक्यो, अब भिडियो बन्न बाँकी छ यो गानाको। हजुर,
ओके, सानो सानो मेरो सपनामा, जस्तो सानोतिर कुरा गर्दा नि तपाईँलाई मनपर्ने गायकहरू को को हुनुहुन्थ्यो सानो बाल्यकालतिर?
मलाई त अब मनपर्ने गायकमा त उदित नारायण झा हुनुहुन्थ्यो, अनि एउटा मेरै गुरु मनोज राज शिवाकोटी, अनि अब नारायण गोपाल स्वर सम्राट गायक नारायण गोपालजी पनि धेरै मन पर्थ्यो। यिनीहरू नै हुन् बच्चैदेखि मन पर्दै आएको, अनि उहाँहरूकै गानाहरू फलो गरिरहेको थिएँ। सारा खुसी समेटी राखिदिए उनकै पोल्टोमा सारा खुसी समेटी, राखिदिए उनकै पोल्टोमा। हेर निर्मोहीले आज, हेर निर्मोहीले आज, जिउँदै पुरिन मलाई खाल्टोमा।
ओके, अहिले चाहिँ के छ साङ्गीतिक यात्रामा चाहिँ अहिले के के गरिरहनु भएको छ तपाईँ? हुन्छ नि, आफ्नो चाहिँ कला, आफूभित्र कला छ भनेर चाहिँ अरूलाई चाहिँ एउटा चाहिँ सूचना जस्तो अथवा अरू सामु फैलिने काम चाहिँ कसरी चाहिँ गरिरहनु भएको छ? तपाईँको कभर सङहरू पनि देखाएको थिएँ मैले, त्यही बाहेक अरू अरू कुराहरू के के छ?
अब त्यही हो, अब स्टेजतिर बोलाउनु भयो भने कसैले गइन्छ गाइन्छ, अनि अब युट्युबतिर नि यसो कभर गरिरहेको हुन्छु, राम्रो लागेको गानाहरू कभर गरिरहेको छु। अनि अब आफैले पनि गाना रचना गर्दै प्रस्तुत गरिरहेको छु, त्यति नै।
ओके, के भन्नुहुन्छ तपाईँको स्वर सुन्ने, आवाज सुन्नेहरूले चाहिँ कतिको तारिफ गर्नुहुन्छ?
जे भने राम्रै गाउँछौ, अझै प्र्याक्टिस गर्दै जाऊ, अझै मेहनत गर्दै जाऊ, भोलि पर्सि पुगिन्छ त्यो ठाउँमा पनि, मेहनत गर भन्नुहुन्छ। गुरुले पनि त्यही भन्नुहुन्छ, मेहनत गर, मेहनत गरेपछि पछि फल त पाइन्छ भन्दै भन्नुहुन्छ उहाँले।
ओके, भनेपछि अहिले सङ्गीतको कक्षा पनि लिइरहनु भएको छ, आफूले चाहिँ पाए अनुसारको अवसरलाई चाहिँ सही सदुपयोग पनि गरिरहनु भएको छ है।
सबैबाट तिरस्कृत, सबैबाट तिरस्कृत भए तापनि सबलाई माया गर्ने म मान्छे, तिमीले लत्यायौ तर अझै पनि, तिमीले लत्यायौ तर अझै पनि, तिमीलाई सुखी चाहने म मान्छे, सबैबाट तिरस्कृत।
फ्यामिलीबाट कस्तो सपोर्ट छ? फ्यामिलीले चाहिँ के भन्नुहुन्छ? सिङ्गरै बन भन्नुहुन्छ अथवा पढ्दै पनि हुनुहुन्छ होला?
हजुर, पढ्दैछु, अहिले 12मा पढ्दैछु। अब फ्यामिलीबाट त त्यही हो, अब यसबाट केही नै हुँदैन होला, अब पढाइमा चाहिँ फोकस गर, पढ्नै पर्छ भनेर भन्नुहुन्छ। अब जतिखेर नै आफूलाई त अब पढ्ने बेला पनि गाना मात्रै याद आउने हुनाले अब पढाइमा नि गरिरहेको छु, फोकस गरिरहेको छु। अब अनि साङ्गीतिक क्षेत्रमा नि यसो लागिरहेको छु।
ओके, अब चाहिँ फेरि एउटा ब्रेक जस्तो पनि होइन, फेरि गीतको ब्रेक गरौँ। तपाईँको अर्को अब चाहिँ मनपर्ने गीत।
हे ना रे ना सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ, सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। साच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ, सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ।
कभर सङहरूलाई खोज्नु पऱ्यो भने सागर धिमाल भनेर खोज्दा हुन्छ युट्युबमा है।
हजुर हजुर।
अनि त्यसपछि अहिलेको तपाईँको मनपर्ने गायकहरू चाहिँ को हुनुहुन्छ अहिलेको समयमा?
अहिलेको समयमा मलाई मनपर्ने गायकमा चाहिँ हाम्रो कमल खत्रीजी भन्न चाहन्छु। कमल खत्रीजीको गाना चाहिँ धेरै नै मनपर्छ, म धेरै नै सुन्छु उहाँको गाना।
उहाँको कभर पनि गर्नुभएको थियो।
हजुर, एउटा उहाँको कभर नै गरेको थिएँ, उहाँको मनपर्छ।
अनि अहिले त गायन क्षेत्रमा पनि धेरै प्रतिस्पर्धाहरू हुँदैछ, प्रतिस्पर्धातिर जाउँ जस्तो नेपाल आइडल अब the voice भन्ने पनि आउँदैछ होइन, जाउँ भन्ने सोच बनाउनु भएको छैन अथवा जानु भएको छ अथवा के छ?
अब जाने यात्रामा छु। अब गुरुले पनि जाऊ यसो तिम्रो लागि हो, हुन्छ अलिकति भनेर अनि जाऊ भन्नुभएको छ। अब चाहिँ जान्छु भन्ने विचार छ, अब के हुन्छ खै।
जे होस् नेपाल आइडलमै जान खोजिरहनु भएको छ।
हजुर, नेपाल आइडलमा यसपालि अब एकचोटि गई हेरौँ न त कस्तो हुन्छ भनेर चाहिँ अनि यसपालि जाने छाटकाटमा छु।
कमल खत्रीको गीत सुनाउन सक्नुहुन्छ जुन तपाईँले युट्युबमा कभर गर्नुभएको छ?
हजुर।
आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न। मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलु भित्रै जुन हो कि लुकेको। हस्, धन्यवाद।
मिठो गाउनुहुन्छ है। जे होस्, कलेजतिर पनि एप्रिसिएट गर्नुहुन्छ होला तपाईँहरूलाई, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब कलेजतिर पनि प्रोग्रामहरू यस्तो आउन साथ अब गाना गाउन साथ गाउनु पऱ्यो भने सागर धिमाल छ, सागर धिमालले गाउँछ भनेर भन्नुहुन्छ, सबैले सपोर्ट गर्नुहुन्छ। त्यो
धेरैजसो केसमा चाहिँ पारिवारिक ब्याकग्राउन्डहरूले गर्दाखेरि इफेक्ट पार्छ, कसैलाई सिङ्गिङतिर झुकाव त्यसरी रहन्छ। तपाईँ चाहिँ कसको देखेर अथवा चाहिँ कोबाट इन्सपायर भएर गायक बन्छु जस्तो लाग्यो, अथवा चाहिँ के सोचेर चाहिँ सानैदेखि गाउँ अनि गाउनतिर तपाईँको झुकाव भयो?
अब मेरो घर फ्यामिलीमा दादाले पनि गाउनुहुन्छ, दिदीले पनि गाउनुहुन्छ, अनि बाबाले पनि गाउनुहुन्थ्यो। अनि उहाँहरूले गाएको सुनेर अनि उहाँहरूलाई फलो गरेर नि अनि बिस्तारै गाउँदा गाउँदा सबैले राम्रो छ होइन, प्र्याक्टिस गर्दै जाऊ, अझै सिक्दै जाऊ, सिक अनि भन्नुभयो। अनि त्यसपछि केही होला कि भनेर चाहिँ अनि यसैलाई
दादा दिदीहरू चाहिँ के प्रोफेसनल गायक हुनुहुन्छ अथवा के हो?
नै होइन, उहाँहरू यतिकै घरमा यतिकै गाउनुहुन्छ, प्रोफेसनल होइन। अनि तिम्रो चाहिँ धेरै राम्रो छ, अब प्र्याक्टिस गर्दै जाऊ भन्नुहुन्छ। अनि त्यही भएर चाहिँ केही होला कि भनेर अनि यस साङ्गीतिक क्षेत्रमा केही गरौँला भनेर चाहिँ अगाडि बढिरहेको छु।
अहिले के छ सागरलाई इकोनोमिकल्ली चाहिँ त्यो खालको प्लेटफर्म मिलिरहेछ कि छैन? जस्तो पैसा कमाउने हुन्छ नि गाएर है, त्यो खालको वातावरण चाहिँ बनिसकेको अवस्था छैन अथवा चाहिँ स्टेजतिर बोलाउँदा पनि पैसा पे गर्नुहुन्छ अथवा के छ?
त्यो खालको अहिले छैन, छैन।
छैन, जस्ट अवसर मात्रै आफ्नो ट्यालेन्ट देखाउने मात्रै।
हजुर। अब कसैले पनि अलिकति अब मेरो त्यो कभर गरेको गानाहरू पनि त्यति चलेको छैन, त्यतिले हेर्नु भएको छैन। अनि त्यस कारणले अब कसैले पनि अब यसरी स्टेजहरूमा गाउनका लागि बोलाउनु भएको छैन, अहिलेसम्म अवसर दिनुभएको छैन।
कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 20 वर्ष पुग्न आँटेँ। हजुर, 19 वर्षमा छु।
19 वर्षमै हुनुहुन्छ। गुनासो त छैन होला, जस उमेर अझै छ भन्नाले अलिक पछि गएर पनि चर्चामा आउन सकिन्छ होइन। सङ्घर्ष भनेर पनि त्यस्तो पढाइलाई लिएर पढाइसँगै गाउन थालेको हो होइन। अहिले नै चाहिँ हुन्छ नि कतिपय केसमा चाहिँ कति सङ्घर्ष गरेर पनि हिट नहुनुभएको गायकहरू पनि हाम्रै क्षेत्रमा हुनुहुन्छ होइन। तपाईँले चाहिँ अझै जोस जाँगर ऊर्जा छ भनौँ न होइन मनमा?
अझै छ, अझै गर्छु, अझै बाँकी छ, मैले सिक्न अझै बाँकी छ, अझै सिक्छु, अझै केही गर्छु। अब लकले साथ दियो भने केही होला, नत्र तैपनि छोड्दिनँ, अझै पनि गरिरहन्छु।
ल ठिक छ, यही क्रममा फेरि ब्रेक गर्दै साङ्गीतिक ब्रेक गरौँ। तपाईँ कुन गीत गाउनुहुन्छ अब?
राज सिग्देलजीको गाना गाउन चाहन्छु। उहाँको गाना चाहिँ धेरै नै मिठो लाग्छ। यो गाना यो प्र्याक्टिस गरिरहेको छु, अब यही गाना सुनाउन चाहन्छु।
हुन्छ
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग। उ जितेर गई या हरेर गए, नतिजा आफैतिर परेर गए। उ जितेर गई या हरेर गए, नतिजा आफैतिर परेर गए। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले बारेर गए। उ जितेर गई या हरेर गए, नतिजा आफैतिर परेर गए, नतिजा आफैतिर परेर गए।
हजुर, यो गीत निकै नै लोकप्रिय गीत, सँगै चाहिँ बुद्ध लामाले नेपाल आइडलमा गाइसकेपछि थप चर्चा पाएको गीत भनेर पनि भन्छन्। र तपाईँलाई नेपाल आइडल सिजन 1 मा चाहिँ को एकदमै मन पर्थ्यो?
मलाई निशान भट्टराई मन पर्थ्यो, किनकि हामी भनेको हामी एउटै गुरुको चेला पऱ्यौँ, निशान भट्टराई र हामी। अनि उहाँले धेरै नै मिठो गाउनुहुन्थ्यो। अनि यो नेपाल आइडल सिजन 1 मा जहाँ म पनि गएको थिएँ, तर पास हुन सकिनँ म जजहरूबाट। अनि त्यसको प्र्याक्टिसको लागि चाहिँ गुरुले मलाई पनि बोलाउनु भएको थियो नेपाल आइडलभन्दा अगाडि। अनि हामी निशान सर भयो अनि हाम्रो बसन्त सर अनि हामी सँगै बसेर प्र्याक्टिस गर्थ्यौँ, नेपाल आइडलको लागि गराएको थियौँ। अनि त्यही हो मलाई, अनि त्यहीँदेखि उहाँको स्वर मन परेको निशान भट्टराई।
कहीँ कतै अब तपाईँको गीत सङ्गीत सुनेर जुन हिसाबको क्ल्यारिटी छ तपाईँको भोइसमा, मैले पनि सोचिरहेको थिएँ अनुहारको बनोट अनुसार पनि त्यो लाम्चो अनुहार निशान भट्टराई जस्तै जस्तै पनि हुनुहुन्छ होइन। कसैकोसँग कम्पेरिजन भन्दा पनि तपाईँको आफ्नै छुट्टै पृथकता अथवा भनौँ ट्यालेन्ट त छँदैछ। यो भिडियो हेरेर पनि धेरै साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ उहाँको आवाज कस्तो लाग्यो भनेर। मलाई चाहिँ जुन हिसाबले निशान भट्टराईको आवाज सुन्थेँ त्यस्तै खालको मिठास पनि तपाईँको भोइसमा पनि सुनिरहेको छु। र ठिक छ, अब तपाईँले बेसिकली तपाईँलाई मनपर्ने गीतहरू, एउटा गीतको जनराहरू हुन्छ नि, लोक, पप, त्यो खालको चाहिँ कुन हो तपाईँको जनरा चाहिँ, अथवा तपाईँलाई मनपर्ने गीतहरू फिल्मको गीतहरू हो अथवा के हो?
म सबै थरी गाउँछु, सबै थरी सुन्छु, सबै थरी मनपर्छ मलाई। अब लोकगीत पनि मनपर्छ, आधुनिक पनि मनपर्छ, पप गाना नि सुन्छु हल्का फुल्का, अब मुभी सङ त धेरै नै सुन्छु म। मलाई सबै थरी मनपर्छ।
एउटा लोकगीत गाइदिनु भन्यो भने गाउनुहुन्छ?
हजुर। यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जल बुन्छु म झिमझिम सानो नझिम्कौ परेली भुतुकै हुन्छु म, झिमझिम सानो नझिम्कौ परेली भुतुकै हुन्छु म। हस् धन्यवाद।
ओके, लोकगीत पनि मिठो गाउनु हुँदो रहेछ। हुन त सिन्धुपाल्चोक यताउता लोकगीत सुनेरै हुर्किया मान्छे होला है।
हजुर हजुर, अब गाउँतिर यसो रमाइलो भन्नासाथ सबैजना यही यस्तै लोकगीतहरू गाउनुहुन्थ्यो, उहाँहरूको नि सुन्थेँ। अनि ओहो सबै थरी सुन्नु पर्दो रहेछ है भन्ने लाग्थ्यो, अनि सबै थरी सुन्थेँ, सबै थरी गाउँथेँ।
एउटा फिल्मको पनि गाइदिनुहोस्।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, हो आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। धन्यवाद।
ठिक छ, एकदमै राम्रो गीतहरू गाएर व्यवसायलाई अझै मिठासपूर्ण बनाइदिनु भयो र तपाईँको ट्यालेन्ट एकदमै राम्रो छ। मैले चाहिँ इन्टरभ्यू लिएका जति पनि गायक साथीहरू 101 हुनुहुन्थ्यो, तपाईँ पनि 101 हुनुहुन्छ नवप्रतिभाहरूको केसमा। उहाँलाई ऊर्जा दिनको लागि उहाँको यो ट्यालेन्ट कस्तो लाग्यो कमेन्ट गरिदिन सक्नुहुन्छ र चाहिँ यो भिडियोलाई सेयर गर्न मलाई सेयर गरिदिनु होला, विशेषतः भिडियोलाई लाइक गरिदिनु होला र चाहिँ कमी कमजोरी छन् भने यो कुरा सुधार्नुपर्छ भनेर एउटा ऊर्जाशील कमेन्ट गरिदिनु होला। युट्युबमा चाहिँ राम्रा कमेन्ट गरिदिएको खण्डमा उहाँहरूले हेर्नुहुन्छ र चाहिँ तपाईँ उहाँहरूलाई अझै ऊर्जा मिल्नेछ। अन्तिममा के भन्नुहुन्छ तपाईँ?
अब सबैजनाले सुनिदिनु होला। अब यहाँनिर यो भएन यो भएन भनेर केही लागेको छ भने कमेन्टमा गएर भनिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला यो च्यानललाई, सबैजनाले माया गरिदिनु होला। यति नै भन्न चाहन्छु।
हस् त, बिदा माग्छु।
हस्, धन्यवाद। सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाई सारा। जनम जनम नखुल्ने आँखा दिएर जाऊ, जनम जनम नखुल्ने आँखा दिएर जाऊ, एक सुर बाँसुरीको बिन्ती सुनेर जाऊ, सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।